बुझ्नु सक्छ। कसले यसरी पढ्नु, किन बाइबलले भन्यो पढ भन्दैछ, पढ्नु भन्दैछ। ल, फिलिमनको पत्र तैँले सुरु गर्नु। एकजनाले नेपालीमा स्पष्ट प्रकारले कसले सक्छ? फिलिमनको पत्र आयो, यो कहाँ पर्छ भने हिब्रूको अगाडि हो अनि तीतसको पछाडि हो फिलिमनको पत्र। ल पढ्नु।
येशू ख्रीष्टको कैदी पावल र हाम्रो भाइ तिमोथीको तर्फबाट हाम्रो प्रिय र सहकर्मी फिलोमनलाई, साथै हाम्रो प्रिय अफिया र हाम्रो सङ्गी सिपाही अर्किपस र तिम्रा घरमा भएको मण्डलीलाई, परमेश्वर हाम्रो पिता र प्रभु येशू ख्रीष्टबाट तिमीहरूलाई अनुग्रह र शान्ति। प्रभु येशूप्रति र सबै पवित्र जनहरूप्रति भएका तिम्रा प्रेम र विश्वासको विषयमा सुनेर म मेरा प्रार्थनाहरूमा सधैँभरि तिमीलाई सम्झना गर्दै मेरा परमेश्वरलाई धन्यवाद चढाउँछु कि ख्रीष्ट येशूमा तिमीहरूमा भएको हरेक असल कुराको ज्ञानद्वारा तिम्रो विश्वासको सङ्गति चाहिँ प्रभावकारी होस्। किनकि हे भाइ, तिम्रो प्रेममा हामी ठुलो आनन्द र सान्त्वना पाउँछौँ, किनभने तिमीद्वारा पवित्र जनहरूका हृदयहरू शिथिल पारिएका छन्। यसकारण जुन कुरा उचित छ त्यसको विषयमा तिमीलाई आज्ञा दिन ख्रीष्टमा मलाई बडो हिम्मत हुन्छ। तरै पनि म पावल एउटा बुढो मान्छे भएर र अहिले चाहिँ येशू ख्रीष्टको कैदी पनि भइकन म प्रेमको कारणले बरु तिमीलाई बिन्ती गर्दछु। म तिमीलाई मेरो छोरा ओनेसिमसका लागि बिन्ती गर्दछु, जसलाई मैले मेरो बन्धनमा जन्माएको हुँ, जो चाहिँ एक समय तिम्रा निम्ति काम नलाग्दो थियो, तर अब त तिम्रा निम्ति साथै मेरा निम्ति काम लाग्दो भएको छ, जसलाई मैले फर्काई पठाएको छु। यसकारण उसलाई, जो मेरो आफ्नै हृदयको टुक्रा हो, ग्रहण गर। सुसमाचारको यस बन्धनमा तिम्रो सट्टामा उसले मेरो सेवा गरोस् भनेर उसलाई मैले मसित राख्ने इच्छा गरेको थिएँ, तर तिम्रो मन्जुरी बिना मैले केही गर्ने इच्छा गरिनँ। तिम्रो भलाइको काम करले होइन, तर इच्छा सहितको होस्, किनभने सायद तिमीले उसलाई सधैँभरिका निम्ति प्राप्त गर्न सक भनेर नै ऊ केही समयका निम्ति तिमीबाट अलग भएको होला। अब एउटा दास जस्तो होइन, तर दासभन्दा बढी एउटा प्यारो भाइ जस्तो, विशेष गरी मेरा लागि, तर झन् बढ्ता गरी तिम्रा लागि, दुवै शरीरमा पनि प्रभुमा पनि। यसै कारण यदि तिमी मलाई एउटा साझेदार सम्झाउँछौ भने मलाई जस्तै गरी उसलाई ग्रहण गर। उसले तिमीलाई केही खराबी गरेको छ भने अथवा उसलाई तिम्रो केही ऋण लागेको छ भने सो मेरो हिसाबमा लेखिदेऊ। म पावलले आफ्नै हातले यो लेखेको हुँ, म यो तिर्नेछु, तरै पनि तिमीलाई मेरो ऋण लागेको छ त्यो तिमी आफै हौ भनी म तिमीलाई भन्दिनँ। हो भाइ, तिमीबाट म प्रभुमा आनन्द पाऊँ। मेरो हृदयलाई प्रभुमा शिथिल पारिदेऊ। तिम्रो आज्ञाकारितामा भरोसा राखेर मैले भनेको भन्दा बढी तिमीले गर्नेछौ भनेर भन्ने जानेर मैले तिमीलाई लेखेँ। अनि साथै मेरा लागि एउटा बस्ने ठाउँ पनि तयार पारिदेऊ, किनकि तिमीहरूका प्रार्थनाहरूको कारणले म तिमीहरूलाई दिनेछु भन्ने मलाई आशा छ। ख्रीष्ट येशूमा मेरो सङ्गी कैदी इपाफ्रासले, मेरा सहकर्मी मर्कुस, अरिस्टार्कस, डेमास र लुकाले तिमीलाई सलाम पठाउँदैछन्। हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीहरूको आत्माको साथमा रहोस्। आमेन।
कसैले नोट गर्नुभयो कति मिनट लाग्यो? लगभग 3। याद गर्नु लागि केही छैन, तपाईँले आफै पढ्नुहोस् कति मिनट लाग्यो। झन्डै 4 मिनट पनि लाग्यो होला हो। र यसलाई हामी बुझ्नको लागि प्रभुलाई सहायता मागौँ। हामीलाई आशिष भयो त्यस घरमा, कारण हामीले 66वटा किताबमध्ये एउटा किताब पढ्यौँ, अब 65वटा घर बाँकी छ, त्यसै पढ्दै जानु। ल, कृपामय परमेश्वर, हामी तँलाई धन्यवाद मान्छौँ। तपाईँले फेरि आफ्नो अनुग्रह दयामा यस प्रकारले हाम्रो भाइ कुल, बहिनी, सानो नानी अनि सम्बन्धित उनका आफन्तहरू मात्र नभएर मण्डलीको रूपमा हामी यस ठाउँमा भेला हुन पाएका छौँ। हामी तँलाई धन्यवाद मान्छौँ। यसको नाम बेथेस्दा राखिएको छ। प्रभु, हामी तँको स्तुति प्रशंसा गर्छौँ। अब प्रभुजी धन्यवाद मान्छौँ। तपाईँ प्रभुले यस प्रकारले आफ्नो लोकहरूलाई दिनुभएको आशिषबाट यस प्रकारले हामी पनि आशिषित बनेका छौँ। अब यहाँले आफ्नो घर खोले, जसको द्वारा हामी यसरी जुट्न पाएका छौँ। प्रभु धन्यवाद छ, तपाईँले हामीलाई जो स्तुतिबाट आशिष दिनुभयो। अब आज हामीले 66वटा किताबहरूमध्येमा एउटा किताबलाई हामीले मिलिकन पढ्न पायौँ। अब यस पढाइमा आशिष राख्नुभएको छ, किन तपाईँले भन्नुभयो, धन्य जसले मेरो वचन पढ्दछ भन्नुहुन्छ, जसले मेरो वचनलाई प्रभुजी सुन्दछ अनि पालन गर्दछ, समय नजिकै छ भन्नुहुन्छ। त्यसकारण प्रभु तपाईँको वचन पढ्नाले हामी आशिषित बन्छौँ। त्यसकारण ठुलो सौभाग्य हामीलाई दिनुभयो। यो स्याठे एउटा किताब हामीले पढ्न पाए, फिलिमोनको किताब। अब यसमा भएका असल कुराहरू के छन् यही क्षुद्रको लागि, यो नालायकको लागि, अनि हामी हरेकको लागि, यस घरानाको लागि, यहाँ जुटेकाहरूका लागि, सो हामीलाई माथिबाट प्रकट गरिकन आफ्नो नाउँको महिमा तपाईँले दिनुहोस्। यो मान्छेमा केही पनि छैन। यो मान्छे एउटा निकम्मा मान्छे हो, मूर्ख मान्छे, दुष्ट मान्छे, तपाईँले समयमा तपाईँले आफ्नो दयामा बचाउनु भएको मान्छे। प्रभुजी यो मान्छेलाई तपाईँ प्रभुले जान्नुहुन्छ। त्यसकारण आफ्नो रगतले धुनुहोस्, आत्माले अभिषेक गर्नुहोस्। बोल्ने त होइन, तर पिताका आत्मा तमा भएर बोल्नेछ भन्नुभएको छ। यसकारण पवित्र आत्मा, सत्यताको आत्मा जब आउँछन्, उहाँले सबै सत्यताको मार्गमा डोर्याउनेछ, मैले भनेको कुरा याद दिलाउनेछ अनि आउनेवाला कुरा प्रकट गर्नेछ भन्नुभएको छ। यो आत्माले हाम्रो आत्मा परमेश्वरको आत्मिकी कुरा हामीलाई बुझाउनु भएन, हामीलाई याद दिलाउनु भएन भने हामीले केही पनि पाउने छैनौँ। किनकि हाम्रो यो भेला भई, यो शारीरिक भेला भई होइन, यो सामाजिक भेला भई होइन, यो आत्मिकी भेला भई हो। अनि तपाईँले आफ्नो पुत्रको सङ्गतिमा बोलाउनु भएको सङ्गति हो, रहस्यमय सङ्गति हो। यसकारण यो सङ्गतिमा उन्नति हुनु परेको छ। तपाईँले सहायता माथिबाट गर्नुहोस्, प्रार्थना छ। अन्धकारको शक्तिले आफ्नो वशमा लिइराख्नुहोस्। जस जसको जे जे प्रश्नहरू छ त्यो प्रश्नको जवाब दिनुहोस्। जे जे दुविधाहरू छ सबै तपाईँले हटाउनुहोस्। जसको जीवनमा आजको दिनसम्म उद्धारको काम भएको छैन, उद्धारको काम हुन सकेका हुन्। जतिले आज प्रभुजी मण्डलीको रहस्य बुझेको छैन, त्यो रहस्यलाई बुझ्न सकेका हुन्। हाम्रो हेतुसँग नम्र निवेदन छ। र हाम्रो क्रिस्चियन जीवन कस्तो हुनु परेको छ प्रभुलाई पाएर, यसको विषयमा जे कुरा छ हामीलाई बताउने काम गरिदिनुहोस्। मेरो अनि हामी प्रत्येकको आत्मिक आँखालाई खोलिदिनुहोस्, ताकि योमा भएको अद्भुत कुराहरू हामी देख्न सकौँ। मेरो अनि हामी प्रत्येकको समझलाई खोलिदिनुहोस्, ताकि हामी समझदार भइकन बुझ्न सकौँ। मेरो अनि प्रत्येकको प्रभुजी आत्मिकी कानलाई खोलिदिनुहोस्, ताकि तपाईँको धीमा मधुर आवाज हामी सुन्न सकौँ। मेरो अनि प्रत्येकको प्रभु हृदयलाई खोलिदिनुहोस्, ताकि तपाईँको वचनले हाम्रो हृदयमा जग्गा पाउन् अनि हामीलाई आज्ञाकारितामा ल्याउनुहोस्। तपाईँको वचन दुध जस्तो, तपाईँको वचन जस्तो पानी जस्तै, तपाईँको वचन मह जस्तै, तपाईँको वचन प्रभुजी आज ऐना जस्तै, तपाईँको वचनलाई तपाईँले अविनाशी बिउको रूपमा, तपाईँको वचनलाई प्रभुजी आज आगोको रूपमा, तपाईँको वचनलाई प्रभु दुई धारे तलवारभन्दा पनि लाग्ने, तपाईँको वचनलाई ज्योतिको रूपमा प्रभुजी आज तपाईँले प्रकट गरिकन हाम्रा बहुमुखी आवश्यकतालाई पुरा गर्ने काम गरिदिनु। अन्धकारका शक्ति जति खेरदेखिले वशमा अधीनमा गराइ माग्दै यो सङ्गतिमा आउने नानीहरू पनि छन्, उनीहरूलाई आशिष दिनुहोस्। प्रभु जसजना आउने इच्छा गर्दा गर्दै पनि आउन सकेनन्, उहाँलाई पनि आशिष तपाईँले दिनुहोस्। सानो हुने पैसा ग्रहण गर्नुहोस्। फिलिमोनको पत्र पढ्नु भएको थियो? पढेका थियौँ नि? पढेको पनि कतिले पढ्छन्, कतिले पढेका छैनन्, तर आज हामीले पढ्ने मौका पायौँ। कस्तो खुसी कुरा है। अब फिलिमोन भनेको के हो है? नाम हुन्छ नि, नामको अर्थ जानेन भने के हो? के हो फिलिमोन? तेरो बाजेको नाम के हो त? बाजे, बाजेको नामै छैन। कतिलाई त आफ्नो स्वास्नीको नाम पनि थाहा छैन। एउटाले तपाईँको जानकारी म कान्छी भन्छ त कान्छी नै हो। तर अब हामीले जान्नु पर्यो फिलिमोन भनेको चाहिँ भातृप्रेम भनेको।
भाइ भाइको प्रेम। त्यसको बाइबलले भन्छ भाइ भाइको प्रेम बनिरहोस् है भन्छ। आउनुहोस् त त्यहाँदेखि यो भाइ भाइको प्रेमको विषयमा कुरा गर्छ यो। भाइचारे प्रीति भन्छ हिन्दीमा, भाइ भाइको प्रेम है। पढिदिनुहोस् त अलिकति, 13 अध्यायको 1 पद पढिदिनुहोस्।
भाइ भाइको प्रेम बनिरहोस्।
कस्तो प्रेम? भाइ भाइको प्रेम, बहिनी बहिनीको प्रेम कस्तो राम्रो।
भाइ
के छ हाम्रो यस्तै? यो फिलिमोनको पत्री नि यस्तो राम्रो पत्री छ कि म जति पढ्छु नि मलाई साह्रो खुसी। मैले कतिचोटि पढेँ पढेँ, आज पनि घरि पढेँ घरि पढेँ, बुझ्नुहुन्छ है? एकदमै एकदम मैले धेरैचोटि पढेको छु। जति पढ्छु नि त्यति खुसी लाग्छ। सुन्नुभयो? फिलिमोनको अर्थ के अरे?
भाइ भाइको प्रेम, भातृप्रेम,
भाइ भाइको प्रेम, भातृ प्रेम भनौँ अब नेपालीमा। अझै के भनौँ त्यसलाई चाहिँ अब अलिक कडा हो त्यो भातृ भनेको के भने त्यो पाद्री भनेको सुन्छ, भातृ हो। तर सरल शरीर सरल बनाउँदा भाइ भाइको प्रेम कस्तो राम्रो।
भाइ भाइको प्रेम,
किन भाइ भाइको प्रेम चाहिँ यस्तो अरे कि आमामामा भजन सङ्ग्रहमा लेख्छ। आउनुहोस् त भजन सङ्ग्रह हाम्रो यस्तै होस् है, टेनिसीको हाम्रो प्रियहरूको प्रेम कि थोरै होस् तर भाइ भाइको प्रेम चाहिँ साह्रै राम्रो, बहिनी बहिनीको प्रेम धेरै छ, प्रेमै छैन भने के गर्नु, तर थोरै होस् त्यहाँ के होस्
प्रेम।
एकदम है। यो चाहिँ दामी। थोरै थोरै खानु कहाँ जानु? स्वर्ग जानु भन्छ नि। धेरै खानु नरक जानु भन्छ नि, बुझ्नुहुन्छ? हुन्छ। हाम्रो बडाले भन्थ्यो क्या, एकदमै हाम्रो डिएस बडाको साह्रै याद आउँछ मलाई, उसको जो भनाइहरू थियो नि साह्रै राम्रो। किन तिनी मान्छे नेपाली जगतमा पनि नाम कमाएको मान्छे हो। तपाईँले त्यो एउटा किताब निस्केको छ, के पो छ म अब ठ्याक्कै मलाई त्यो आएन, तर भिडभाडमा नदेखेका अनुहार कि के छैन, दार्जिलिङमा कस्ता कस्ता मान्छेहरू थिए, ती मान्छेहरूको एउटा किताब दिएको छ, त्यो जीवन लाबर भन्ने लेखेको छ। त्यस्तो किताबहरू खोजी खोजिकन है उनको विषयमा लेखेको छ, यिनी यस्तो खालको मान्छे भनेर। मेरो बाबुको विषयमा पनि लेखेको छ, टिजी सर भनेको कस्तो मान्छे हो, बुझ्नुहुन्छ? त्यो किताबहरू छ बाहिर, त्यो एउटा विशेष किताबहरू, ती किताबहरूमा यी मान्छेहरूको नाम लेखेको छ। अनि तीमध्येमा त्यो डिएस बडाले त्यो कुरा गर्नुहुन्थ्यो क्या, थोडा खाना स्वर्ग जाना भन्थ्यो क्या, धेरै खाना नरक जाना, थोरै खानु अरे स्वर्ग जानु अरे। सुन्नुहोस् त भजन सङ्ग्रह भाइ भाइको प्रेम कस्तो अरे। आउनुहोस् त दयालिकन 133 अध्याय जानेकै कुरा र पनि हामीले पढ्नै पर्छ। अब मैले यही भन्छु भने मलाई थाहै थिएन, तर प्रभुले अब यो कुरा जोड दिनुहुन्छ हामीलाई। पढिदिनुहोस् 133 अध्यायको 1 देखि 3 पद। यो पनि अब एउटा फेरि के पढ्दैछौँ, एउटा किताबको एउटा अध्याय नै पढ्दैछौँ आज। कस्तो सौभाग्य, आशिषित एकदम। पढ्नुहोस्।
हेर दाजुभाइहरू, एकतामा एकसाथ बस्नु चाहिँ
हेर दाजुभाइहरू, एकतामा एकसाथ बस्नु
कति असल र कति मनोहर कुरा हो।
कति असल, कति मनोहर अरे। त्यहाँदेखि
यो त शिरमाथिको त्यो उत्तम तेल जस्तो हो जो दारीमा, हारूनको दारीमा बग्थ्यो, जो बग्दै बग्दै उनका वस्त्रहरूको किनारसम्मै पुग्यो।
तेल जस्तो हो, बग्थ्यो, कस्तो अरे त्यो दाजुभाइ एकतामा मण्डलीमा बस्ने त त्यो शिरमा लगाएको के अरे?
तेल।
अभिषेकको तेल अरे। त्यो शिरमा लगाएको त केमा बगेर आएछ अरे? दारीदेखि त कता लुगाको यस्तो त बग्दै बग्दै गर्दा तलसम्म पुगेछ। कस्तो खालको तेल हो, एक टिनै पो खनाइदियो क्या हो। त्यसलाई भन्छ यो पवित्र आत्मालाई के भनेको छ भने नि आनन्दको तेल भनेको छ। आउनुहोस् त हेर्नु, यो चाहिँ आनन्दको तेल, भजन सङ्ग्रह किताब आनन्दको तेलले अभिषेक गरेको छ भन्छ। आउनुहोस् त हेरिकन। यस कारण बाइबलले बाइबलको अर्थ खोल्छ है, होइन भने त कस्तो एक टिनै पो लगाइदिएको क्या हो। हो त्यो कुरा हो। आउनुहोस् यहाँनिर, आउनुहोस् त हेरिकन, आउनुहोस्। तपाईँले आनन्दको कुरा हेर्नुहुन्छ, हर्षको तेल। भजन सङ्ग्रह 45 अध्यायको 7 पद, भजन सङ्ग्रह 45 अध्यायको 7 पद पढ्नुहोस्।
तपाईँ धार्मिकतालाई प्रेम गर्नुहुन्छ
तपाईँ धार्मिकतालाई प्रेम गर्नुहुन्छ, अधर्मलाई घृणा गर्नुहुन्छ।
र अधर्मलाई घृणा गर्नुहुन्छ। यसकारण परमेश्वरले, तपाईँका परमेश्वरले तपाईँलाई तपाईँका साथीहरूलाई भन्दा बढी हर्षको तेलले अभिषेक गर्नुभएको छ।
परमेश्वरले, तपाईँका परमेश्वरले तपाईँलाई बढी वाह, कस्तो तेलले?
हर्षको
हर्षको तेल। के हो तेल? त्यो पवित्र आत्मा। यसका तिमीहरूको बत्ती ननिभोस् भन्छ। यो के को बत्ती? यो बालिरहनु भनेको यो घरमा पनि बालिरहनु, यो पनि बालिरहनु होइन। पवित्र आत्माको बत्ती भन्दैछ। पवित्र आत्माको त्यो हर्षको तेल, त्यो चाहिँ पवित्र आत्मा। यस कारण भन्छ बाइबलले भन्छ यहाँनिर आउनुहोस् त त्यहाँ, होइन? यहाँ यो कुरालाई बुझ्नु छ है नानीहरू। हामीहरूले भजन सङ्ग्रह किताब अथवा हितोपदेशको किताब, हितोपदेशको किताब यहाँ मान्छेको आत्मा त के अरे भनेर भन्छ यहाँनिर। यहाँ भजन सङ्ग्रह हितोपदेश किताब, हितोपदेशको किताब। यसरी बाइबलले बाइबलको अर्थ खोल्दै जान्छ। याद गर्नु, प्रभुले सहायता गरोस्। 20 अध्याय, 20 अध्यायको 27 पद, हितोपदेश 20 अध्यायको 27 पद।
मानिसको आत्मा परमप्रभुको बत्ती हो, जसले शरीरका सबै भित्री
मान्छेको आत्मा परमप्रभुको बत्ती हो, जसले शरीरको सबै भित्री भागको खोजी।
भागको खोजी गर्छ।
मानिसको आत्मा परमप्रभुको बत्ती हो। अब बत्ती त्यसै बल्छ भाइ हो?
बल्दैन।
के चाहिन्छ?
तेल चाहिन्छ।
तेल चाहिन्छ। त्यस कारणले पवित्र आत्मालाई केसँग तुलना गरेको छ?
तेल।
हर्षको आनन्दको, हर्षको तेल। अब त्यो बत्ती के रहेछ? मान्छेको आत्मा, परमेश्वरले दिएको आत्मा, बुझ्नुहुन्छ? यसकारण यहाँनिर भन्दैछ कस्तो राम्रो कुरा। यहाँनिर एउटा पद पढिराखौँ, त्यो पनि हितोपदेश 14 अध्यायको, होइन, 14 अध्यायको, 14 अध्यायको, 14 अध्यायको 18, 18 अध्यायको 14, 18 अध्यायको 14, ल 18 को 14।
मान्छेको आत्माले उसको रोग थाम्छ, तर घायल आत्मालाई कसले सहन सक्छ?
मान्छेको आत्माले उसको रोग थाम्छ, घायल आत्मालाई ए के पो बनाइदिएछ? आत्मालाई त के बनाइदिएछ? घायल।
घायल।
एउटा भाइलाई त घायल बनाइदिएछ अरे। हो, सुन्नु है, घायल बनाइदिए के हुन्छ? खुसी हुन्छ?
हुँदैन।
हुँदैन। हो, यस कारण कसैले भन्छ नि, सुनौ, यो नाक काटेर चाहिँ फेरि गुलाबको फुल नसुँगाउनु है भन्छ। Don't cut your nose and give rose. नाक काटेर के नलाइदिनु रे?
गुलाब।
गुलाब के गर्नु, नाक त काटिहाल्यो, अन्त गुलाबको फुल सुँगाउँदाखेरि के हुन्छ? त यहाँनिर हामी देख्छौँ, यहाँ परमेश्वरको वचनले के भनेछ भन्दा नि, यहाँनिर मान्छेको आत्मा है, परमेश्वरले दिएको त्यो आत्मा चाहिँ बत्ती हो। त्यो बत्ती त्यसै बल्दैन कि केले बल्छ?
तेलले। तेलले।
त्यसले। त्यसको माने परमेश्वरको आत्मा जो छ यसलाई के नगर्नु, ननिभाउनु है भन्दैछ, यसलाई शोकित नपार्नु है भन्दैछ। आउनुहोस् त हेरिकन। त्यस कारण प्रिय, यो शोकित आत्मा छैन भने यो आत्माले के गर्नु रहेछ? यता सुन्नुहोस्, यहाँ शिरमा लगाइदिएको दारीमा आयो, दारीदेखि त कहाँ पायो अरे? पुरै लुगामा। त्यसको माने के हो? त्यो आत्माको भरपुरी भएको। प्रेम छ भने नि आत्माको भरपुरी हुन्छ, प्रेम छैन भने हुँदैन, गयो त्यो। प्रेम छ भने त्यो प्रेमले त्यो आत्माकोले काम गर्छ। हाम्रो आत्मा दुखित हुँदैन, आत्मा त्यो बत्ती निभ्दैन। तर सङ्गतिको द्वारा त नि अम्बो बल्दै पो गइहाल्छ, बुझ्नुहुन्छ? त्यसको पनि त्यो भरपुरी आउँदै गएको, माथिदेखि शिरदेखि तलसम्म। वाह, कस्तो आशिष। यसकारण बाइबलले के भन्दैछ? एफिसी किताब 4 अध्याय, एफिसी किताब 4 अध्याय जानेको कुरा हो, र पनि अब हामी यसरी आएका छौँ पढ्नुलाई, पढ्नुपर्छ हामी। एफिसी किताब 4 अध्याय, 4 अध्यायको पढ्नुहोस् त्यहाँनिर 30 पद, 4:30, एफिसी 4:30।
अनि परमेश्वरको पवित्र आत्मालाई
परमेश्वरको पवित्र आत्मालाई शोकित नपार
शोकित नपार, जसद्वारा तिमीहरू छुटकाराको दिनका निम्ति छाप मारिएका छौ।
दिनका के मारिएका छ? छाप मारिएका। कति बेला पाउँछ पवित्र आत्मा? पवित्र आत्मा देऊ कि पवित्र आत्मा देऊ भनेर आउँछ?
आउँदैन।
आउँदैन, त्यो त अर्कै पो आउँछ फेरि। आफ्नो जीवन चाहिँ ठिक छैन, जहाँ रक्सी खानु छोडेको छैन, सब प्रकारको खराबी गर्नु छोडेको छैन, सब प्रकारको अमेलको बिउ छोड्नु छोडेको छैन भनेपछि त त्यो अर्को त्यो आत्मा आउँदैन, त्यो दुष्ट आत्मा आउँछ। प्रभुले कसलाई दिन्छ अरे? आज्ञा पालन गर्नेलाई त्यो आत्मा दिन्छ अरे। याद गर्नु, त्यो आत्मा चाहिँ आउनुहोस् त हेर्नु, प्रेरित गर्ने किताब 5 अध्याय, प्रेरित गर्ने किताब 5। आज्ञा पालन नगर्नेलाई त्यो आत्मा दिँदैन, तर आज्ञा पालन गर्नेलाई आत्मा दिन्छ भनेर भनेको छ। आउनुहोस्, प्रेरित कर्म 5 अध्याय 31 र 32 पढ्नुहोस् र हेरिकन।
उहाँलाई नि परमेश्वरले
प्रभु यीशु मसीहले परमेश्वरले
आफ्नो हातले कर्ता र मुक्तिदाताको रूपमा
हातले कर्ता र मुक्तिदाताको रूपमा उच्च पार्नुभयो।
उच्च पार्नुभयो। इजरायललाई पश्चाताप र पापको क्षमा दिनलाई
इजरायललाई पाप, पश्चाताप र पापको क्षमा दिनलाई।
अनि यी कुराहरूको विषयमा हामी उहाँका साक्षी हौँ।
यी कुराहरूका विषयमा उहाँका साक्षी हौँ।
अनि यही प्रकारले पवित्र आत्मा पनि हुनुहुन्छ, जसलाई परमेश्वरले
यही प्रकारले पवित्र आत्मा नि हुनुहुन्छ, जसलाई पवित्र आत्मालाई, जसलाई परमेश्वरले
आफ्नो आज्ञा पालन गर्नेहरूलाई
आफ्नो आज्ञा पालन गर्नेलाई।
दिनुभएको छ।
लु भन्नुहोस् त, को कोले यो आत्मा पाउनु भएको छ? ए पाएको छैन क्या? बहिनीहरूले पाएको छैन क्या हो? भन्नुहोस् न, खै को को छ यहाँ पायो? ए सबले पाएको रहेछ हौ। कस्तो के भन्नुहुँदैछ, पाएको छुइनँ भन्नुहुँदैछ है। एकदम यो आत्मा हामीले के गरेको भाइ? कसले पाएको हो कि होइन? माल पाएर चाल पाउनुपर्छ नि कुरा चाहिँ यो फेरि कुरा त त्यही आउँछ। माल पाएर चाल पाएन भने चाहिँ भयङ्कर कुरा हो। भन्दै यसै कारण यो आत्मालाई के नगर्नु रे? शोकित नपार्नु। को चाहिँ शोकित हुन्छ? जस्तो बिरालो छ नि कि, बिरालो त काखमा आउँछ, लुटुपुटु हुन चाहन्छ, तर के आउँछ? त्यसले पुच्छर पनि हल्लाउँछ। त्यो बिरालोलाई माया गर्ने बिरालो बसिबस्छ। कुकुर पनि त्यस्तै हो। गऱ्यो भने त्यसले पनि आउने हुँ गर्छ, त्यसले पुच्छर हलाउँदैन। तर तपाईँले त्यसलाई बिस्कुट दिनुभयो, कुनी के गर्नुभयो, यसो यसरी कपालमा यसो गर्नुभयो भने, त्यसको शिरमा टाउकोमा यसो गर्नुभयो भने त्यो पनि आएर आएको त्यो पुच्छरको एकदम हल्लाएर स्वागत छ है, स्वागत छ, स्वागत छ भनेर त आएर त तपाईँलाई त सुँग्नु बेर लाउँदैन। तर आउनु यसो खुट्टो जसो गर्नु थाल्यो भने त त्यसले त हुँ किन आइस पो भन्छ त भन्नु त। त्यस्तै यो परमेश्वरको आत्मा यहाँ आएर बस्नुभएको छ। अब तपाईँ र मैले उसलाई शोकित परायो भने भन्छ, आज पनि कुनै के भनिदियो, भोलि पनि के भन्छ, पर्सि त यसो भन्छ, बस्दिनँ बस्दिनँ भन्छ। यसका भन्दैछ परमेश्वरको आत्माले, यो आत्मालाई शोकित नपार्नु है, यो आत्मा निभेर जान्छ भन्छ। क्वेन्च not the spirit भन्छ। यो आत्मालाई दुखित नपार्नु। पहिला थिस्सलुनीके किताब, पहिला थिस्सलुनीके किताब 5, पहिला थिस्सलुनीके किताब 5 अध्याय। नसुर्ताउनु, हामी ठिक टाइममा तुर्छौँ। एकदमै तपाईँहरूलाई एकदम प्रशस्तै समय मिल्छ। एकदम तपाईँहरू गएर आराम गरेर, खाना खाएर आराम गरेर एकदमै जान सक्नुहुन्छ काममा। 5 अध्यायको पढिदिनुहोस् त्यहाँदेखि 19 पद। फर्स्ट थिस्सलुनीके, आत्मालाई के नगर ननिभा।
आत्मालाई ननिभाओ।
कसले निभायो? कसले निभायो? साउलले निभाइदियो नि। याद गर, साउलले त नि नराम्रो काम गरेको थिएन त। दाउदले त व्यभिचारको पाप अर्काको जान ल्याएको, त्यो मान्छेलाई मारेको पनि, तर उसले पश्चाताप गरे, त्यो आत्मालाई फेरि प्रभुले रिभाइभ गरे। तर यो मान्छेले केही गरेको थिएन नि, त्यस्तो देख्दैन नि, अर्काको जान ल्याएको पनि देख्दैन, मान्छे मारेको पनि देख्दैन। तर प्रभुले भनेको सानो सानो आज्ञा पालन गरे। तिमीले 7 दिनसम्म पर्खिरहनु ल भन्दा त पर्खेन, 7 दिनसम्म त पर्ख्यो। सामेल अलिकति ढिलो हुन्छ त बलिदान चढाउनु लास्ट पिस मात्रै हाल्दैदेखि सामेलको भविष्यवक्ता टक्क के गर्यो? साह्रो राम्रो गर्यो है, मान्छेहरू अतालिसकेको थियो नि होइन, ठिक पार्यो भने तिमीले मूर्ख काम गर्यो तिमीले। फेरि अर्को समय भयो, त्यो आगाग राजालाई एकदम मार्नु भनेको थियो, केही कुरा नराख्नु। ए राम्रो राम्रो चाहिँ बटुलेछ हो, राम्रो राम्रो हो, त्यहाँदेखि त राखेछ भनेको थियो, केही बाँकी नराख्नु। अनि त्यो राजालाई पनि मार्नु भनेको थियो, मानेन। राम्रो राम्रो तपाईँले भन्नु आज्ञा सबै पालन गर्नु। अरे सबै आज्ञा पालन गर्नु के हो, भेडा बाख्रा पो कराउँदैछ त।
भेडा बाख्रा पो कराउँदैछ त भन्दाखेरि त बस भन्छ। अब त्यो परमेश्वरको आत्माले छोडेर के गयो? को पस्यो? दुष्ट आत्मा पस्यो। कुरा त्यति। यसकारण दुष्ट आत्मा पस्यो भने एकता हुँदैन, प्रेम हुँदैन। बुझ्नुहुँदैछ कुरा? कुरा यो आत्मालाई शोकित पार्यो भने हामी खुसी हुन सक्दैनौँ। बुझ्नुहोस्। यसकारण यहाँ बाइबलले भन्छ, अब तिमीहरूको भाइ भाइको प्रेम त्यस्तो खालको कि यो त के हो? शिरमा लगाएको के अरे?
तेल।
अभिषेकको तेल। हे दारीदेखि बग्दै गएर त कहाँ पुग्यो अरे? यसकारण भन्दैछ तपाईँ र मलाई तिमीहरू पवित्र आत्माले भरियो भन्दैछ। कति बेला भरिन्छौँ? हामी आज्ञाकारी हुँदै जाँदाखेरि भरिन्छौँ। प्रेममा छौँ र आज्ञाकारीमा छौँ भने हामी भरिँदै जान्छौँ। आउनुहोस् त हेरिकन यहाँनिर इफिसी किताब 5 अध्याय, इफिसीको किताब 5। आज केले भरिएको छ? डार आरिसले भरेका छौँ कि केले भरेका छौँ? हामीलाई पवित्र आत्माले भरेको छ। 5 अध्यायको हामी पढ्दो रहेछौँ, 4-5 अध्यायको जति पनि इफिसी किताब 5 अध्याय यहाँ भन्दैछ तिमीहरू एकदम भरपुर हुनुहोस्।
18
18 पद ज्यू,
अनि दाखमद्यले नमात, जसमा चरित्रहीनता हुन्छ, तर आत्माले भरपूर हो।
दाखमध्ये नमात चरित्रहीनता हुन्छ। हाम्रो केले भरपुर हो?
आत्मा।
आत्माले। अङ्ग्रेजी के भनेको छ? अङ्ग्रेजीमा झट्टै पढिदिनुहोस्।
Full of the
And be not drunk with wine, wherein is excess, but be filled with the Spirit.
Be not drunk wine, be filled with the Spirit. त्यो आत्माले भरियो। कस्तो राम्रो। कति बेला प्रभुको लोकहरू भरिएका थिए, वचन प्रचार गर्यो, खेदेछ उनीहरूलाई, सुन्नु चाहेन। अन्त भन्छ अच्छा तपाईँहरूलाई हामीले यस्तो सुनायौँ र पनि तपाईँले हामीले खेदो गर्नुभएको, खुट्टाको धुलोमा टकटकाइदिएछ। यसो गरेर क्या खुट्टाको धुलो टकटाएर त म त्यति बेला त खुट्टाको धुलो टकटाइसकेर त भन्छ आनन्द र केले भरियो? पवित्र आत्माले भरियो। जब हामी पनि सत्य कुरा गर्छौँ, मान्छेले पत्याउँदैन, त्यसलाई त्यसको विरोध गर्छ भने याद गर्नु, परमेश्वरले प्रभुको लोकलाई चाहिँ के गर्छ? आनन्द र केले भर्छ? पवित्र आत्माले भर्छ। आउनुहोस् त प्रेरित कर्मको किताब, प्रेरित कर्मको किताब, प्रेरितको किताब 13 अध्याय, प्रेरितको किताब 13 अध्याय हामी पढ्छौँ यहाँनिर। 48, 49, 50, 51, 52 पढौँ तयारी
अनि यो कुरा सुनेर अन्य जातिहरू खुसी भए र प्रभुको वचनलाई महिमा दिए।
सुनेर अन्य जाति खुसी भए, परमेश्वरलाई महिमा दिए, ज्यू ठहराएका थिए, त्यतिले विश्वास गरे, सारा इलाकाभरि फैलियो।
अनि अनन्त जीवनका निम्ति जतिजना ठहराएका थिए त्यतिले विश्वास गरे। अनि सारा इलाकाभरि प्रभुको वचन फैलियो। तर यहुदीहरूले चाहिँ भक्त र मानवीय स्त्रीहरूलाई र सहरका मुख्य पुरुषहरूलाई उच्याए अनि पावल र बर्नबासको विरोधमा सतावट मचाए।
त्यहाँदेखि ज्यू उच्याए, त्यहाँदेखि
उनीहरूलाई तिनीहरूको सिमानादेखि बाहिर निकालिदिए।
निकालिदिए,
तर उनीहरूले आफ्ना पाउका धुला तिनीहरूको विरोधमा टकटकाइ राखेर
इकोनियममा आए।
इकोनियामा आए। अनि चेलाहरू आनन्द र पवित्र आत्माले भरिए।
खेती माग्दैछ तर के भइरहेको छ? केले भरिएको छ अरे?
पवित्र आत्मा,
आनन्दले एउटा पहिला, त्यहाँदेखि केले? पवित्र आत्मा।
पवित्र आत्मा।
अघि नै भन्यो यो आनन्दको के अरे? तेल। त्यो तेललाई केसँग तुलना गर्यो? पवित्र आत्मासँग। पवित्र आत्मा कसले पाउँदछ? आज्ञा पालन गर्दा है। त्यो अझ आज्ञा पालन गर्दै गयो भने हाम्रो आत्मा शोकित हुँदैन, हाम्रो आत्मा खुसी हुन्छ। तर हामीले आज्ञा पालन गरेर के गर्छ? शोकित अनि के निस्केर जान्छ, दुष्ट आत्माले भर्छ। तर हामी आज्ञा पालन गर्दै गयो भने हामी पवित्र आत्माले भरिँदै जान्छौँ, आनन्दले भरिँदै जान्छौँ। जानु गयो कि छैन? हामीले यसरी सङ्गति गर्दा हाम्रो आनन्द भरिँदैछ कि भरिँदैछ कि घटी हुँदैछ? कुरा त्यो यो सङ्गति गऱ्यो भने हामी आनन्दले भरिन्छ। जब गर्दैनौँ नि आनन्दित हुन सक्दैन, आनन्दित हुन सक्दैन। तर हामी यस्तो व्यस्तको जीवनमा पनि थोरै समय निकालेर सङ्गति गर्नुहुँदैछ, यो बत्ती बलिरहेको छ क्या। यसकारण भन्दैछ वेदीको आगो के नगरोस्, ननिभोस्। यो हाम्रो हृदय वेदी, यो हृदयमा जो आगो छ पवित्र आत्माको यो आगो, यो आनन्द के गर्नु हुँदैन, निभ्नु हुँदैन। यस कारण फिलिमोनको पत्री जति पढ्छौँ नि यति आशिष।
नामको अर्थ नै के रहेछ?
भाइ भाइको
भाइ भाइको प्रेम। यो भाइ भाइको प्रेम भएको मण्डली, बुझ्नुहुन्छ? यहाँ आउनुहोस् त त्यहाँदेखि। त्यसकारण त्यो घरमा पनि त्यही होस्, लोग्ने स्वास्नीमा प्रेमै प्रेम, छोराछोरीमा पनि के प्रेमै प्रेम। त्यहाँनिर त के गर्ने अब? त्यहाँनिर त केही अर्को कुरा छैन। के कसो त्योभन्दा ठुलो केही छ र? छैन। के छ अरे? तिनवटा विश्वास, आशा, अन्त के सबभन्दा ठुलो के अरे?
विश्वास, आशा, प्रेम।
प्रेम।
हो, त्यो प्रेम दिदीलाई कसैले जित्नु सक्दैन। तपाईँको के नाम हो? मेरो नाम विश्वास, तपाईँको नाम आशा, अर्को नाम मेरो चाहिँ प्रेम। कसले पो जितिरहेको? प्रेमले पो जितिरहेको। यस कारण यो प्रेमले नै यिनीहरूलाई जिता भनेको कुरा छ आज। आउनुहोस् त हेरिकन। अब तपाईँले पढ्नुभयो भने नि, अब तपाईँले कतिजनाको नाम पाउनुभयो त्यो कुरालाई पनि पढ्नु होला। फिलिमन त एकजना बोल्नु होइन। अच्छा, अब अर्को कुरा छ ल, एक पदलाई पढ्नुहोस्, कतिवटा नाम रहेछ ल। फिलिमन पत्र एक, ख्रिस्टको कैदी पावल
यीशु ख्रीष्टको कैदी पावल हाम्रा भाइ तिमोथीको तर्फबाट
भाइ तिम्रो तर्फबाट
हाम्रा प्रिय र सहकर्मी फिलोमनलाई,
फिलिमनलाई दुई पद,
साथै हाम्रा प्रिय अफियस र हाम्रो सङ्गी सिपाही अर्किपस र तिम्रो घरमा भएको मण्डलीलाई।
अर्किपस, वाह, कतिजनाको नाम?
पावल, तिमोथी, फिलोमन,
कतिजना? पावल, तिमोथी, त्यहाँदेखि अफिया, त्यहाँदेखि को अर्किपस।
फिलोमन,
कतिजना भयो?
अर्किपस
पावल, तिमोथी, फिलिमोन, अर्किपस, अफिया, कति?
पाँचजना,
पाँचजना मात्रै। एकजनाको नाम को छ त्यहाँ? ख्रिस्ट। कतिजना भयो?
छजना,
छजना। आम्मामामा। ल, अब फेरि कसको नाम हो? यसरी पढ्नुपर्छ, कतिजना नाम रहेछ भनेर नि। आउनुहोस् डाइरेक्ट एक अध्यायको अब पढ्नुहोस् डाइरेक्ट नाम 10 पद।
र म तिमीहरूलाई मेरो छोरा अनेसिमसका लागि बिन्ती गर्दछु।
कसको नाम आयो अब?
अनेसिमस।
अनिसिमस। कतिजना भयो?
सातजना।
7जना। अब आउनुहोस् डाइरेक्ट फेरि 22-23 पदमा पढ्नुहोस्, कतिजनाको नाम रहेछ?
अनि साथै मेरा लागि एउटा बस्ने
है, त्यस्तै 23, 23, 20, 23।
ख्रीष्ट येशूमा मेरा सङ्गी कैदी इफासले,
इपाफ्रसले, त्यहाँदेखि
मेरा सहकर्मी मर्कुस, अरिकटस, डेमस, लुकाले तिमीलाई सलाम पठाउँदैछन्।
मर्कुस, जेमस। अब यो कतिजनाको नाम? जम्मा कति भयो? 11जना भयो। 6, एपाफ्रास 7, अघि मर्कुस 8, अर्थिकस कति 9, जेमास कति भयो 10, लुका कति 11जनाको नाम छ यहाँ, बुझ्नु? अब यिनीहरू 11जनाको कुराहरू हेर्दै गयौँ त कता हो कता। तर अहिले हामीलाई चाहिएको छ के छ? फिलिमोन, अफिया, अर्किपुस, अनिसिमसको कुरा, दामी कुरा, बुझ्नु? अब यहाँनिर हामी के देख्छौँ भन्दाखेरि नि, यिनीहरूको घरमा त मण्डली पो थियो अरे हौ। कस्तो अचम्म कुरा, कुरा त्यो पो छ त फेरि। अब यो घर त कस्तो दामी घर रहेछ भाइ हो, दामी घर रहेछ। यो पढ्दा त नि हाम्रो मनलाई त नि घोच्छ पो त यसले त। ए, तेरो घरमा मण्डली छ कि के? मण्डलीमा आउनुहोस् त दाइ, फिलिमोनको पत्र एक अध्यायको 3-2 पदलाई पढ्नुहोस् त।
साथै हाम्री प्रिय अफिया र हाम्रो सङ्गी सिपाही अर्खिपस र तिम्रो घरमा भएको मण्डलीलाई, तिम्रो घरमा
अफिया, अर्किपस, मण्डली। कसको घरमा? तिम्रो भनेको फिलिमोनको घरमा के रहेछ? मण्डली रहेछ। कस्तो राम्रो। अब मण्डली भनेको तपाईँ र म, जसलाई रगतले के गरेको छ? किनेको छ, जसलाई के बनाएको छ? आत्माको छाप, आत्माको बैना के गरेको छ? दिएको छ, आत्माको अभिषेक दिएको छ, बुझ्नुहोस् त? त्यो आनन्दको तेलले के गरेको छ? भरेको छ, अभिषेक गरेको छ, बुझ्नुहोस् त? अब त्यस्तो घर चाहिँ कस्तो हुँदो रहेछ भने नि, एकदम त्यो चाहिँ भन्छ फेरि भजन सङ्ग्रह 133 आउनुहोस् त, भजन सङ्ग्रह 133मा त्यसको निचोड त्यो कुरा गर्छ। क्या रहेछ अरे? अनन्तकालको आशिष दिएको छ अरे। त्यो अनन्तकालको आशिष चाहिँ के हो भन्दाखेरि त्यहाँ बताउँदैछ। आउनुहोस् त त्यहाँदेखि भजन सङ्ग्रह 133 होइन, भजन सङ्ग्रह 133 अरे, 33 अध्याय आउनुहोस् है। हामीले यसलाई मिलान गरेर पढ्दैछौँ। 33 अध्याय 3 पदलाई
यो हर्मोनको शीत जस्तो हो जो सियोनको पहाडहरूमाथि खस्छ,
यो हर्मोनको शीत जस्तो हो, सियोनको पहाडमाथि खस्छ,
किनभने परमप्रभुले त्यही नै आशिष अर्थात् सदा सर्वदा रहने जीवन ठहराउनु भयो।
त्यही नै आशिष। वाह, आम्बो कुरा त यहाँ आउँछ, एकदम दामी कुरा। दुईटा ठाउँको कुरा गर्दैछ, हर्मोनको र सियोनमा परेको खसेको शीत जस्तो। अब हामीले शीत भन्दा गर्दै फेरि उठेर शीत थाप्नु जाउँला नि फेरि, अनि राम्रै पनि हो, यो पृथ्वी तलमा शीत झर्छ नै हो। झन् तपाईँहरूको त हरियो चाउर छ कि, जस जसको नानीहरूको आँखा कमजोर छ ती नानीहरूलाई बिहान नि त्यो शीतमा हिँडाउनु खाली खुट्टा, त्यो शीतमा त्यसले आँखालाई एकदम ज्योतिर्मय पार्छ भन्छ, शरीरलाई राम्रो हुन्छ भन्छ। तपाईँहरूको त त्यस्तो छैन, हाम्रो त कहाँ त्यस्तो छ हो। अलकतराले छापेको जग्गामा राम्रो हुँदैन, भयो भने नि अर्कैले महागु छोडिरहेको हुन्छ हो हो। तर यहाँ त कस्तो सफा छ, नानीलाई खेलाउनु त्यहाँनिर बुझ्नुहुँदैछ, खाली खुट्टा खेल्नु दिनु नानीहरूलाई, बुझ्नुहुन्छ। अच्छा, मैले के भन्न चाहेको, अब यो शीत भनेको के हो त? शीत भनेको परमेश्वरले नै आफैलाई शीतसँग तुलना गर्छ नि त। कुरा त त्यसो छ त फेरि। म त इजरायलको लागि शीत भइदिन्छु भन्छ परमेश्वर। कस्तो अचम्मको कुरा। त्यसको भने प्रेम छ, भाइ भाइको बहिनी बहिनीको प्रेम, पवित्र आत्माको काम भइरहेको हुन्छ। अनि त्यहाँनिर के शीत रूपी आशिष बसिरहेको हुन्छ। अनि त्यो शीत रूपी आशिषले चाहिँ अनन्तकालको जीवन पो अरे। बाफ रे, कहिले नटुङ्गिने जीवन, कहिले नसिद्धिने जीवन पो भने त्यो ठाउँमा त। त्यहाँदेखि के खोज्नु हामीले? के चाहेको त के जीवन त होइन कि मृत्यु खोजेको?
जीवन।
जीवन खोजेको नि हौ। को मान्छे छ हौ एकदम खाना लाउँदा को उमेरमा जानु पऱ्यो भन्ने छैन नि हौ। उनीहरू अलिकति बस्नु दियो प्रभु, तपाईँको सेवा पनि गर्नुपर्छ, एउटा घर पनि किनौँ भन्दैछु मैले, भयो भने गाडी पनि किनौँ भन्दैछु होइन। जस्तो हाम्रो कुर्ले भाइले किनेको जस्तो होइन कि कस्तो हो? सबैको त्यस्तो चाहना छ नि, प्रभु लगिहाल्नुहोस् भन्ने त छैन नि। किन प्रभुले कस्तो जीवन दिन आएको? बहुतायतको जीवन दिन आएको नि त, बुझ्नुहोस्। यसकारण होसेको किताबमा भन्छ प्रभुले, अब त्यसको अर्थ खोल्छ फेरि। होसे किताब के हो? शीत भन्नाले के बुझिन्छ भन्दा त परमेश्वरले ठुल्ठुलो कुरासँग आफूलाई तुलना गर्नु भएन कि एकदम। हाम्रो परमेश्वरले के देखाउँछ? एउटा नम्रताको कुरा देखाउँछ क्या। अनि हामीलाई घमण्डी हुनु छँदै छैन एकदम। जब हामी घमण्ड गर्छौँ नि, त्यो चाहिँ पतनको के हो चिन्ह भनेर थाहा गरिहाल्नुपर्छ। पतनको चिन्ह भनेर थाहा गरिहाल्नुपर्छ। आउनुहोस् त यहाँ होसेको किताब, दानियल होसे, दानियल होसे 14 अध्यायको 5 पदलाई पढौँ। 14 अध्यायको 5, यस 14 अध्यायको 5 पद।
इजरायलका निम्ति म शीत झैँ बन्नेछु, त्यो लिली फुल झैँ फुल्नेछ
इजरायलका निम्ति म शीत झैँ बन्नेछु, त्यो लिली फुल जस्तै फुल्नेछ।
र लोबानले झैँ आफ्ना जराहरू हाल्नेछु।
वाह वाह, के जस्तो हुन्छ अरे? शीत जस्तो। के फुलाइदिन्छ अरे त्यो शीतले? लिली फुल जस्तो। लिली फुल कसलाई मन पर्दैन? कति सुन्दर अघि, तर छोटो जीवन लिएर आएको हुन्छ। हाम्रो जीवन पनि त्यस्तै छोटो, थोरै दिनको। तर अर्को के अरे लबानोन जस्तो भनेपछि त आम्मा विराट रुख, त्यही शीतले लिली फुल पनि फुलाइदिन्छ, फुलै फुलाइदिन्छ। अर्को के पनि तयारी गरिदिन्छ, लेबानोनको। बुझ्नुहुँदैछ कुरा? कस्तो डबल आशिष। यसकारण याकुबले के अरे इजाकले याकुबलाई आशिष दिएर के दियो? तँलाई सुन चाँदी हिरा मोती पेट्रोलको खानी भनेर दियो? भन्नुहोस् न, के थियो? परमेश्वरले तँलाई आकाशबाट के दिउन् अरे? शीत रूपी आशिष दिउन् भने। कस्तो अचम्म। आउनुहोस् त हेरिकन उत्पत्ति किताबमा। यसकारण त्यो शीत भनेको त त्यति दामी कुरा पो रहेछ त, दामी कुरा, दामी कुरा। इसहाकले आफ्नो छोरालाई आशिष दिँदा के भन्यो? याकुबलाई आशिष भनेको के भन्छ? आशिष भनेपछि त हिरिक्कै हुने खालको यो। अनि उसले आशिष त दिँदै के भनेर आशिष दिए भनेर आउनुहोस् त हेरिकन भन्छ। आउनुहोस् यहाँ 28 अध्याय कि 27 अध्यायमा? 27 अध्यायमा आउनुहोस्। 27, thank you. 27 अध्याय हेरेर जान्दैनौँ, तर यहाँनिर भन्छ उसलाई एकदम के भनेर आशिष दिन्छ। ल, त्यसकारण परमेश्वरले तिम्रो आकाशका शीतबाट आशिष दिउन् भन्छ। 27 अध्यायको 27 र 28 पदलाई पढ्नु, छिटो समय बचाउनु।
अनि उनी नजिक आए र तिनलाई चुम्बन गरे।
चुम्बन गरे,
अनि तिनले उनका लुगाको बास्ना सुँघे र उनलाई आशीर्वाद दिएर भने, हेर, मेरो छोराको बास्ना त्यस खुला मैदानको बास्ना जस्तो छ जसलाई परमप्रभुले आशिष दिनुभएको छ।
सुँघे, आशीर्वाद दिएर भने बासना जस्तो छ, त्यहाँदेखि
यसकारण परमेश्वरले तिमीलाई आकाशको शीतबाट अनि पृथ्वीको उत्तम वस्तुबाट साथै प्रशस्त अन्न र नयाँ दाखमद्य दिउन्।
के दिउन् अरे? आकाशको शीत, हिरा मोती दिएन है प्रिय। यसकारण परमेश्वरको आशिष कति हुन्छ सुन्नुहोस्, यहाँ एकदम थोरै हुन्छ। पहिला शीत तैँले बाल्टीमा गएर थाप्नु सक्नुहुन्छ है? आज त एक गाख्री पो लिएर आउनु पऱ्यो, शीत दिनुहुन्छ अलिकति झारमा। अल्छेरले त बिहान उठेर देख्नु पनि पाउँदैन, किन घाम हो त। शीत भने त के हो के हो, अल्छ्यार उठ्छ, सुत्दै अब ठिक हुन्छ हो, उठ्छ। तर जो एकदम बिहानै उठ्छ उसले त्यो घाम नलागिकन त्यो शीत तप्किरहेको देख्छ। घाम आउँदै गएपछि शीत के भन्छ? हराइ। अब यो शीतकाल नभए हाम्रो बोट बिरुवाहरू के गर्ने थिएन, बाँच्ने थिएन, जिउने थिएन, बुझ्नु? तर परमेश्वरले त्यो शीत राखिदिएको कारणले गर्दा सबै रुख बिरुवाहरू एकदम, बुझ्नुहोस्। त्यस्तै प्रकारले परमेश्वरको आशिष थोरै, त्यो आशिषलाई तुच्छ ठान्नु हुँदैन प्रियो। त्यो आशिषलाई त्यसलाई एकदम चिन्नुपर्छ। प्रभु मलाई यो आशिष दिनुभएको जग्गा है, यो आशिष दिनुभएको घर है, यो आशिष दिनुभएको काम है, यो आशिष दिनुभएको मेरो जहान है, यो आशिष दिनुभएको मेरो छोरा है, यो आशिष दिनुभएको मण्डली है, त्यो कुरा। अनि यो घर चाहिँ यस्तो दामी गर्दैछ कि फिलिमोन, उसको जान अफिया, उसको छोरा अर्किपुस, त्यो घरमा प्रभुको लोकहरू जाँदो रहेछ कि प्रभुप्रतिको प्रेम भएको कारणले गर्दा प्रभुको लोकलाई नै प्रेम गर्दो रहेछ यो घरले। आउनुहोस् त नहेरिकन। यस कारण कति घरहरू खुसी हुन्छन् नि प्रभुको लोकहरू पाउ टेकिदिँदाखेरि एकदम खुसी, अनि थाहा हुन्छ यस यहाँ प्रभुको प्रेम छ, प्रभुको उपस्थिति छ, प्रभुको आशिष छ भनेर एकदम थाहा हुन्छ। आउनुहोस् त कस्तो राम्रो कुरा। फिलिमोनको पत्र 1 अध्याय, फिलिमोनको पत्र 1 अध्याय 4 र 5 पढौँ।
प्रभु येशूप्रति
को प्रति पहिला? प्रभु यीशुप्रति,
र सबै पवित्र जनहरूप्रति
सब पवित्र जनप्रति प्रेम र विश्वासको विषयमा सुनेर
भएका तिम्रा प्रेम र विश्वासको विषयमा सुनेर म मेरो प्रार्थनाहरूमा सधैँभरि तिमीलाई सम्झना गर्दै
मेरो प्रार्थनाहरूमा सधैँभरि तिमीलाई सम्झना गर्दै
मेरो परमेश्वरलाई धन्यवाद चढाउँछु।
प्रभुको दासले फिलिमोनको घरलाई सम्झिँदा, उसको जान अफिया, उसको छोरा अर्किपुसलाई सम्झिँदा, अरे उसको हृदय त नि धन्यवादले भरिएको थियो। प्रभु कस्तो दामी घर दिनुभयो, कस्तो दामी बाबु, कस्तो दामी उसको जान, कति दामी उसको छोरा। प्रभु म त बहुत धन्यवादी छु, तपाईँलाई प्रेम गर्छ गर्छ, तपाईँको लोकलाई पनि प्रेम गर्छ। त्यति मात्रै नभएर त्यहाँ गएका भाइ बहिनी त नि शीतल पो भएर आउँछ क्या। एकदम यहाँ हेर्नुहोस् न, यहाँ कस्तो राम्रो कुरा गर्छ यहाँ। 6 र 7 पद पढ्नु लो, सबजना मिलेर। ख्रीष्ट यीशुमा तिमीहरूमा भएका
ख्रीष्ट येशूमा तिमीहरूमा भएका हरेक आशा तथा प्रेम र विश्वासको सङ्गति चाहिँ प्रबल पारियोस्।
तिम्रो विश्वासको सङ्गति प्रबल। हे भाइ, तिम्रो प्रेममा हामी ठुलो आनन्द साथ किनभने तिमीद्वारा पवित्र जनहरू एकदम शीतल
हे भाइ, तिम्रो प्रेममा हामी ठुलो आनन्द र सम्झना पाउँछौँ, तर शीतल पारिएका छन्।
प्रभु लोक त त्यहाँ जाँदाखेरि त नि कस्तो शीतल अनुभव गर्छ अरे क्या। जस्तो अहिले हामी यहाँनिर बाहिर घाम थियो नि होइन, यहाँ सटैभित्र बस्दा के भयो? शीतल। कसलाई जाडो लागिरहेको थियो भने नि यहाँ के छ एकदमै हो, झन् अझ राम्रो क्या। मैले यसो हेरेँ कि आज त गरम गरम छ घोडाइमा भनेर हाफ मात्रै लगाएर आएको, यहाँ आउँदा त ठिकै पो भइरहेको, शीतल पो भइरहेको। त्यसको भने घरमा पनि के आएको? शीतलता। मनमा पनि के? शीतलता। किन त्यो घरमा के छ? कसलाई प्रेम गर्दैछ फर्स्ट? प्रभुलाई, अनि अब प्रभुको लोकलाई, अनि प्रभुको लोक पनि त्यहाँ जाँदा के पाइरहेको? शीतल पाइरहेको। कस्तो मजा पो लाग्यो भाइ कुलेलाई भेट्दाखेरि। बहिनीको नाम के अरे? कल्पनालाई भेट्दा सानो नानी के त्यसलाई भेट्दा के आज हाम्रो घर यस्तै छ।
तपाईँ घरमा जाँदाखेरि प्रभुको लोकले शीतलताको अनुभव गर्छ, प्रेमको अनुभव गर्छ, मायाको अनुभव गर्छ, एउटा ख्याल गरेको अनुभव गर्छ। आएर प्रभुको दासलाई बताउँदो रहेछ, के भन्नुहुन्छ, दामी छ नि यो, कस्तो दामी मान्छे रहेछ नि। फिलिमोनको अर्थै भाइ भाइको प्रेम अन्त अफियारे त्यस्तै छ, अन्त अर्किपुस त्यस्तै छ। अर्किपुसलाई चाहिँ के भन्यो? अर्किपुसलाई चाहिँ के भन्यो? उसको टाइटल लेखेको छ त्यहाँ, पढ्नुहोस्। अर्किपुसलाई के भन्छ? 2 पदलाई पढ्नुहोस्।
साथै हाम्रो प्रिय अफिया र हाम्रा सङ्गी सिपाही अर्किपस।
सङ्गी कस्तो सिपाही रहेछ हो?
सिपाही।
सिपाही कस्तो हुन्छ? यता सुन्नुहोस् है, सिपाहीहरू नि गुड सोल्जर पनि हुन्छ, ब्याड सोल्जर पनि हुन्छ नि। फेरि बाइबलले भन्छ तिमी यीशु ख्रिस्टको राम्रो सिपाही हो है, असल सिपाही हो है भन्दैछ। कसलाई भनेको छ? तिमोथीलाई भन्दैछ। आउनुहोस् त तिमोथीलाई, आउनुहोस् तिमोथी पत्रमा पढिरहेको छ। यसरी पढ्नुहोस्, यसलाई घरिघरि पढ्नु, घरिघरि पढ्नु, एकपल्ट पढेर हुँदैन, थुप्रोपल्ट थुप्रोपल्ट। हामी क्या कुदेको कुदेकै गर्छौँ नि हो, 10 अध्याय पढेर 15 अध्याय पढ्यो, 20 अध्याय पढ्यो भन्छ नि। ठिक हो, राम्रो हो, 10 अध्याय पढ, 15 अध्याय पढ, डल्लै पढ, तर त्यसैलाई थुप्रोचोटि पढ्दा मात्रै कुराहरू निस्किँदै जान्छ। तिमोथी पत्रमा कति? दोस्रो तिमोथी कति राम्रो, 2:3 पद। Thank you. ल कति राम्रो, तैँले बाइबल पढ्दो रहेछ, एकदमै खुसी लाग्यो। यसरी पढ्दै जानुहोस्। यहाँ टेनिसीको एकदम हुनुपर्छ है, एकदमै। 2 अध्यायको 3 पदले पढ्नुहोस्।
यसकारण येशू ख्रीष्टको असल सिपाही झैँ दुःख उठाऊ।
येशू ख्रिस्टको असल सिपाही चाहिँ कस्तो सिपाही जस्तो?
असल
गुड सोल्जर बुझ्छ? अर्किपुसलाई भन्छ सङ्गी सिपाही, हामी सँगै सँगै छ है, सङ्गी सिपाही भएको छ नि। नम्बरी हो भन्छ नि, भन्दैन? पल्टनमा जाने नि, तपाईँहरूलाई आउँछ नि नम्बरी, के कसो हो नम्बरी भन्छ नि। कति मेरो 551 कि उसको 552 नम्बरी क्या। पावलले भन्दैछ अर्किपुसलाई नम्बरी हो, नम्बरी सङ्गी सिपाही, बुझ्नुहुन्छ? तर सङ्गी सिपाहीलाई फेरि भन्छ तिमीले के गर्नुपर्छ भने नि त्यो सिभिल वर्क गर्नु हुँदैन है तिमीले भन्छ। आउनुहोस् त त्यहाँदेखि 2 अध्यायको 4 पदलाई, 2 अध्यायको 4 पदलाई, त्यही 2 अध्यायको दोस्रो म जे भन्छु होइन, 2 अध्यायको 4 पद त्यही
म जे भन्छु त्यसमा ध्यान देऊ।
आफूलाई सिपाहीमा भर्ना
भर्ना गर्नेलाई
गर्नेलाई खुसी पार्नका निम्ति कुनै पनि लडाइँ गर्ने मानिसले आफूलाई यस जीवनको धन्दाहरूमा फसाउँदैन।
मानिसले अब उसले धन्दा फर्साउँदैन। जस्तै अब उसलाई इनरोल गरे नि, उसैलाई खुसी तुल्याउनुलाई चाहिँ उसको हृदयमा यो काम। अनि यो सिपाहीको काम चाहिँ के अरे भन्दा नि, सिपाहीको काम चाहिँ एकदम हुन्छ हजुर, फलाना फलाना आयो, बाउ नै शत्रु भएर आम के गर्छस्, मार्छु हजुर, पर रुख छ एकदम हो, गा उखेल। अब रुख उखेल्नु सक्छ? सक्दैन नि। तर त्यो सिपाही गएर के गर्नुपर्छ अरे, रुख किन उसले के मान्यो?
आज्ञा
आज्ञा मान्यो हो सिपाही। यसकारण अर्किपुसलाई नि पछि गएर वार्निङ दिन्छ, अर्किपुस जुन तैँले सेवा पाइस् नि होसियार गरे भन्छ। आमा सङ्गी सिपाही त भन्यो, तर त्यो एउटा असल सिपाही हुनुपर्छ नि भन्छ। Take heed of the ministry which you have received, तिमीले जो सेवा पाएको छौ त्यसको होसियारी गर भन्दैछ। आउनुहोस् त्यहाँदेखि कोलोसीको पत्रमा आउनुहोस्, कोलोसीको पत्र 4 अध्यायको 17 पद।
अनि अर्किपसलाई भनिदेऊ, प्रभुमा तिमीले जुन सेवा पाएका छौ
अर्किपसलाई भनिदेऊ, प्रभुमा तिमीले जुन सेवा पाएका छौ,
त्यो पुरा गर्नलाई त्यसको विषयमा होसियार हौ।
कस्तो राम्रो यो छोरा त पछि त दामी छोरा भएछ, जस्तो बाबाआमाले सेवा गरिरहेको थिए यो छोरा पनि सेवा गर्ने भएछ, सिपाही अब सेवा गर्ने भएछ यो मान्छे भन्छ, सेवक भएछ। अनि उसलाई भन्छ तिमीले जो सेवा पाएको छ यसको विषयमा के गर, होसियार गर। अब कुरा चाहिँ यता छ, अब यता सुन्नुहोस्, अब मुख्य कुरा आउँदैछ है। यता अब हामीले अलिकति के मानेको जस्तो भयो, भूमिका मानेको जस्तो भयो है।
भूमिका बाँधे।
तर अब खास कुरा छ यहाँनिर यो पावल त नि बिचरा अब यो चिठी लेख्दा त झेलखानमा पो रहेछ, केमा रहेछ? चोरेर ढाँटेर होइन, यीशु ख्रिस्टको खातिर झेलखानमा त्यो झेलखानमा भइकन त्यो जेलमा एउटा अचम्मको काम घटेछ अनि त्यो कामको विषयमा कुरा भन्दैछ। आउनुहोस् त यहाँ फिलिमोनको पत्रमा, फिलिमोनको पत्र 1 अध्याय, फिलिमोनको पत्र 1 अध्याय। अब हामी एकदम तल जान्छौँ है, ज्यादा छैन, एकदम तुरिहाल्छौँ। 1 अध्यायको 8 र 9 पद सबजना मिलेर पढौँ। अघि पुरै पढेको त अहिले चाहिँ पढौँ ल। अन्त हाम्रो के केहरू पनि के के ठिक हुन्छ। यसकारण जुन कुरा उचित छ त्यसको विषयमा तिमीले र तरै पनि म पावल एउटा लोथलो मान्छे भएर मैले ख्रीष्टको कैदी
र अन्त्यतिर म पावल एउटा बुढो मान्छे भएर अहिले चाहिँ
प्रेमको कैदी पनि
पनि प्रेमको कारण बिन्ती गर्दछु।
तिमीलाई बिन्ती गर्छु।
कस्तो मान्छे रहेछ पावल? अब
बुढो।
बुढो।
यो बुढो भनेको बुढो हो। यसकारण बाइबलले भन्छ यो बुढो मान्छेलाई आदर गर्नु भनेको छैन,
पुरुषलाई नहप्काऊ,
वृद्ध पुरुषलाई नहप्काऊ,
तर उनलाई बाबुलाई झैँ अनुरोध गर।
अनुरोध गर।